तपाईका लागि २०७५ साल चैत्र ४ गते सोमबार तदनुसार २०१९ मार्च १८ तारिकका लागि तपाईको राशिफल। सुरुमा मेष राशि। मेष राशि हुनेहरूका लागि सवारी साधन तथा घर जग्गाको खरिद बिक्रीबाट सन्तोषजनक आम्दानी हुनेछ भने अन्य क्षेत्रमा तपाईको उपस्थिति कमजोर रहनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा अलि बढी नै समय दिँदा सकारात्मक नतिजा निकाल्न सकिनेछ। राजनीतिक तथा समाजसेवामा जनताको आलोचनात्मक समर्थन पाइनेछ। प्रेम प्रसङ्गमा एकअर्कालाई शङ्काको दृष्टिकोणले हेर्दा समस्या उत्पन्न हुन सक्ने समस्या आउन सक्छ, ध्यान दिनुहोला मेष राशि हुनेहरूका लागि। वृष राशि। वृष राशि हुनेहरूका लागि यात्रा गर्दा ध्यान दिनुहोला। विभिन्न बाधा तथा अवरोधको सामना गर्नुपर्दा दाजुभाइ तथा छिमेकीसँगको विवाद सिर्जना हुनेछ भने घरायसी कुराहरूमा मनमुटाव बढ्नेछ। माया प्रेममा अविश्वास बढ्ने तथा पति पत्नी बीचको राय बाझिनेछ। बाहिरी वातावरणको ख्याल नगर्दा स्वास्थ्य सम्बन्धी समस्याहरू बढ्ने सम्भावना रहेको छ। पढ्ने लेख्ने वातावरण नहुँदा अरूभन्दा पछि परिने चिन्ताले सताउनेछ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि व्यापार व्यवसायमा बढोत्तरीको योग रहेको छ भने आम्दानीका स्रोतहरू फराकिला हुनेछन्। अध्ययन अध्यापनमा मन जाने हुनाले नतिजा आफ्नै पोल्टामा पार्न सकिनेछ। पारिवारिक जमघटमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। आफन्त तथा कुटुम्बहरूको सहयोग तथा समर्थन रहने हुनाले नौलो प्रकृतिको काम गर्न जागर चल्नेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समय उत्तम रहेको छ भने थोरै बोलेर पनि प्रशस्त रुपैयाँ पैसा कमाउन सक्ने अवसर जुट्नेछ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि तपाईको चुम्बकीय व्यक्तित्वले सबैको मन तान्नेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने आम्दानीका बाटाहरू फराकिला हुनेछन्। पारिवारिक माहौलमा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। कामहरू समयमा नै सम्पन्न हुने हुनाले थप काम गर्न जोस तथा जागर बढेर आउनेछ। सहयोगीहरूबाट आर्थिक लाभ हुनेछ भने उपहार प्राप्तिको योग पनि रहेको छ कर्कट राशि हुने तपाईहरूका लागि। सिंह राशि। सिंह राशि हुनेहरूको लागि न्यून पारिश्रमिकमा दिनभर काममा व्यस्त हुनुपर्दा मन खिन्न हुनेछ। आर्थिक अभावले महत्त्वपूर्ण कामहरू थाँतिरहनेछन्। लामो दूरीको वैदेशिक यात्राको तय हुनेछ भने विदेशी भूमिमा बसेर श्रम गर्नेहरूले मनग्गे रुपैयाँ पैसा कमाउन सक्नेछन्। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या बढ्ने तथा औषधि उपचार खर्च बढेर जानेछ। अन्य काममा सहभागी हुँदा पढाइ लेखाइ भने थाँतिरहने सम्भावना रहेको छ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। कन्या राशि हुनेहरूका लागि अध्ययन तथा अध्यापनमा समय थोरै हुँदा अरूभन्दा पछि परिनेछ। व्यापार व्यवसायमा मन्दी आउने छ भने घर परिवारमा आवश्यकताभन्दा बढी कुराहरूलाई टार्न नसकिने हुनाले पारिवारिक सदस्यसँग मनमुटाव बढ्नेछ। इच्छित चाहनाहरू पुरा गर्न निकै समय खर्चनु पर्नेछ भने स्वास्थ्यमा सानातिना समस्याहरू आउनेछन्। माया प्रेममा अविश्वास बढ्ने योग रहेको छ कन्या राशि हुनेहरूका लागि। तुला राशि। तुला राशि हुनेहरूका लागि राम्रो काम गर्दा गर्दै विपक्षीहरूले अनावश्यक भ्रम सिर्जना गरेर तपाईको साख गिराउन खोज्नेछन्। कार्यक्षेत्रमा काम बिग्रिने तथा आलोचनाको शिकार हुनुपर्दा मन सम्मानमा आघात आउनेछ। व्यापारमा भने जस्तो आम्दानी नहुने हुनाले दैनिकी प्रभावित हुनेछ। उपलब्धिविहीन काममा समय गुज्रिने हुँदा पढाइ लेखाइमा ध्यान जाने छैन। प्रेम सम्बन्धमा सामान्य घटपट हुन सक्छ, ध्यान दिनुहोला तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि नयाँ काम पाउने तथा बढुवा हुने योग रहेको छ। बौद्धिक व्यक्तित्व तथा विशिष्ट व्यक्तिहरूसँगको भेटघाट हुनेछ भने नयाँ योजना बनाएर कार्यान्वयनको चरणमा लागि आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा भने जस्तो उपलब्धि हासिल गर्न सकिनेछ। धार्मिक तथा लामो दूरीको शैक्षिक यात्राको अधिक सम्भावना रहेको छ भने धर्म कर्ममा मन जानेछ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि। धनु राशि हुनेहरूका लागि कामहरू समयमा नसकिने तथा अरूबाट बाधा व्यवधानहरू हुन सक्ने सम्भावना रहेको छ। मानसिक तनाव पनि बढ्नेछ। यात्रा गर्दा तथा सवारी साधन चलाउँदा ध्यान दिनुहोला, दुर्घटना नहोला भन्न सकिन्न। मनोबल कमजोर हुने हुनाले काम गर्न जोस जागर हराएर जानेछ।
पढाइ लेखाइ तपाईँ आफ्नै कारणले बिग्रिने हुँदा अरूभन्दा पछि परिनेछ। माइती चेली बीचको सम्बन्धको दूरी केही बढे जस्तो हुनेछ धनुराशि हुनेहरूका लागि। मकर राशि। मकर राशि हुनेहरूका लागि आफ्नो क्षमता प्रयोग गरी अरूको ध्यान आफूतिर आकर्षित गर्न सकिनेछ भने मान सम्मानमा वृद्धि भएर जानेछ। मानवनिर्मित भौतिक सम्पत्तिहरूको प्रयोग गर्न पाइने तथा विलासी जीवन व्यतीत गरी रमाउने समय रहेको छ। जीवनसाथीसँग रमाइलो यात्राको तय गर्न सकिनेछ भने एकल तथा साझेदारी व्यवसायबाट प्रशस्त आम्दानी गर्न सकिने समय आएको छ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि प्रतिस्पर्धीहरू हर क्षेत्रमा हाबी हुने हुनाले तपाईँको हरेक पाइलाहरूमा अवरोध खडा गर्नेछन्। कुनै मुद्दा मामिलामा सहभागी नहुनुहोला। न्यायिक निर्णयहरू आज तपाईँकै पक्षमा नहुन सक्छ। पढाइ लेखाइमा ध्यान नजाने हुनाले अरूभन्दा पछि परिने चिन्ताले सताइरहनेछ। धन सम्पत्तिमा हराउने तथा चोरी हुने अधिक सम्भावना रहेकोले आफ्नो धन माल सुरक्षा गर्न जरुरी हुनेछ। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ कुम्भ राशि हुनेहरूका लागि। र अन्तमा मीन राशि। मीन राशि हुनेहरूका लागि शिक्षा क्षेत्रसँग सम्बन्धित व्यवसाय फस्टाएर जानेछन् भने अध्ययनमा प्रगति हुनुको साथै आफ्नो ज्ञान प्रयोग गरी नयाँ काम गर्न सकिनेछ। क्षमता प्रयोग गरी स्वरोजगार बन्न सकिनेछ। छुटिएका प्रेम सम्बन्ध पुनः सुचारू रूपमा अधिक सम्भावना रहेको छ। आय आर्जनमा नयाँ स्रोत थपिनेछ भने मनग्गै धन सङ्ग्रह गर्ने समय आएको छ। सन्तान तथा छोराछोरीको प्रगतिमा रमाउने समय रहेको छ। वंशवृद्धिको योग पनि सम्भावना रहेको छ मीन राशि हुनेहरूका लागि। सुदूर खबरका लागि यो राशिफल ज्योतिषी दुर्गाप्रसाद भण्डारीले काठमाडौँबाट उपलब्ध गराउनु भएको हो। तपाईँ पनि चिना बनाउन तथा कुण्डली विश्लेषणको लागि उहाँको फोन नम्बर 9851178459। फोन नम्बर पुनः एकपटक 9851178459मा सम्पर्क गर्नुहोला। साथसाथै हाम्रो सुदूर खबर युट्युब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद। तपाईँको दिन शुभ रहोस्।